प्रजातन्त्र भने त जनताले दिएर बाँच्नु पर्ने एउटा व्यवस्थाको नाम हो। हामीलाई बन्दुक हानेर मार्यो भने मात्रै हो, नत्र चाहिँ हामी सिक्किमे जनताको लागि यो ज्यानै दिएर काम गर्छौँ।
हामीले लिएको दर्शन के हो? हामी चाहिँ सिक्किमको यो वर्गभेदलाई हामी तोड्न चाहन्छौँ र सिक्किमलाई हामी वर्गरहित समाज बनाउन चाहन्छौँ। हामी
शिक्षाको उद्देश्य चाहिँ नोकरी गरेर नोकर हुनु होइन, शिक्षाले मान्छेलाई चाहिँ आत्मनिर्भर बनाइदिन्छ।
भावै बढाउँ भनेर एउटा स्टेट सिक्किमको बनाउन चाहन्छौँ हामी, organic state, total organic state. एउटा चाहिँ हक बेच्नु हुँदैन, अधिकार बेच्नु हुँदैन, अर्को चाहिँ इज्जत बेच्नु हुँदैन।
हामीलाई सिक्किम र सिक्किमे जनताको सेवा गर्नका लागि हामी एसडिएफ पार्टीको कार्यकर्ता भएका हौँ भन्ने चाहिँ आज हामीले विचारधारापछि गर्नुपर्ने।
गेजिङ बजारमा भेला हुनुभएका सबै सबै प्रजातन्त्र प्रेमी सिक्किमे आमा बाबुहरू, दाजुभाइ दिदीबहिनीहरू, कर्मचारी दाजुभाइ दिदीबहिनीहरू, व्यापारी बन्धुहरू अनि विद्यार्थी नानीहरू, तपाईँहरू सबैलाई मेरो क्रान्तिकारी अभिवादन अनि तपाईँहरू सबैलाई मेरो न्यानो माया। आज तपाईँहरूको गाउँमा, तपाईँहरूको ठाउँमा हामी आइपुगेका छौँ र धेरै लामो सभा पनि यहाँ भइरहेको छ। भयो, धेरै धेरै वक्ताहरूले आफ्नो वक्तव्य राखे र तपाईँहरू सबैलाई मनमा लागिरहेको होला के साह्रो लामो आज यो सभा भयो, के साह्रो धेरै मान्छेले बोले, यति धेरै वक्ताहरू नराख्नु पर्ने, यसो गर्दाखेरि हामीलाई साह्रो बोर भयो भन्ने पनि कति तपाईँहरूको मनमा भयो होला। तर तपाईँहरूले यसबाट एउटा कुरा जान्नुपर्नेछ, त्यो के भने हाम्रो पार्टी चाहिँ प्रजातन्त्रमा विश्वास राख्ने, आस्था राख्ने एसडिएफ पार्टी अथवा प्रजातान्त्रिक मोर्चा या त सिक्किम डेमोक्रेटिक फ्रन्ट। र प्रजातन्त्र भन्ने यस्तै हुन्छ, एउटाले मात्र गर्दा हुँदैन, सबैले बोल्नुपर्छ, सबैले बोल्न पाउनुपर्छ, सबैले आफ्नो विचारधारा राख्न पाउनुपर्छ अनि सबैको विचारधाराहरू मिलाएर बहस गरेर अनि फैसला गर्दा मात्रै सबैले न्याय पाउँछ। तपाईँहरू सबैलाई थाहा भएको छ, तपाईँहरू सबैले अनुभव गर्नुभएको छ, सङ्ग्राम परिषदको सरकार हामीले बनाएको झन्डै झन्डै 15 वर्ष टेक्न लागेको छ र यो 15 वर्षको अवधिमा हामी जनताले कस्तो प्रकारले बाँच्न पर्यो अनि सिक्किमका जनता यो 14 वर्ष कस्तो प्रकारले हामी यहाँ बाँचेका छौँ, यसबारेमा मलाई एउटा कविता याद आयो। साँगुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब थोक छ। साँगुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब थोक छ, तर खुसी छैन, तर खुसी छैन त्यसमाथि रोक छ। र यही कवितालाई म प्यारोडी बनाएर भन्नुपर्दाखेरि चाहिँ सानो सिक्किममा के छैन सब थोक छ, तर स्वतन्त्र छैन त्यसमाथि रोक छ।
सानो सिक्किममा के छैन, सब थोक छ, तर शान्ति छैन, त्यसमाथि रोग छ। र यही सानो सिक्किममा 14 वर्षसम्म सिक्किमे जनताले स्वतन्त्रता र शान्ति पाएनन् भण्डारीको सरकारमा। भण्डारीको सरकारमा अशान्ति नै अशान्तिले हाम्रा सारा सिक्किमको जनताहरू बाँच्न पर्यो र त्यही शान्ति खोज्नका लागि, त्यही स्वतन्त्रता खोज्नका लागि, त्यही प्रजातान्त्रिक अधिकार सिक्किमे जनताको बहाल गर्नका लागि, रेस्टोर गर्नका लागि अथवा सारा सिक्किमे जनतालाई जन्मसिद्ध अधिकार दिलाउनका लागि हामीले यो सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी गठन गर्न पर्यो। र यो कुरा तपाईहरुलाई थाहा छ। र भण्डारीले अथवा भण्डारी सरकारले बडा ठुलो आवाजमा डिङ पिट्छ के सिक्किममा शान्ति छ। दिल्लीमा गएर पनि भण्डारीले भन्छ सिक्किममा शान्ति छ, अनि सिक्किमको जम्मै सभामा पनि भण्डारीले भन्छ सिक्किममा शान्ति छ। र अर्को पार्टीमा जानु भनेको, अर्को पार्टीको कुरा सुन्नु भनेको अशान्ति हो र शान्ति छ भनेर उसले बार बार 14 वर्ष भइसक्यो उसले सारा सिक्किमे जनतालाई पाठ पढाएको। तर हामी भन्छौँ सिक्किममा 14 वर्षसम्म भण्डारी सरकारले सारा सिक्किमका जनतालाई थिचेर राख्यो, कर्मचारीलाई थिचेर राख्यो, सिक्किमका व्यापारीलाई थिचेर राख्यो, प्रत्येक अहदामा काम गर्ने जनतालाई थिचेर राख्यो। अनि थिचेर राख्दाखेरि जनताले सहेसम्म उसले भने शान्ति छ, शान्ति छ। जनतालाई कुट्यो, जनतालाई दबायो र पनि जनतालाई सहिन्जेलसम्म भण्डारीले भने शान्ति छ। तर जब जनताले आफ्नो हक खोज्न थाल्यो, जब हक खोज्न थाल्यो तब भण्डारीले भन्यो अशान्ति भयो। तर जनतालाई 14 वर्ष थिचेर जनतालाई अशान्ति गर्दाखेरि भण्डारीलाई शान्ति नै शान्ति थियो। तर आज जनताले जब आवाज उठायो आफ्नो हकको, तब भण्डारीले भन्छ अशान्ति भयो। आज तपाईँलाई थाहा छ, धर्मदत्तलाई मार्दाखेरि भण्डारीलाई अशान्ति भएन, सिक्किममा अशान्ति भएन। आज बस्तीको जनताको च्यादर काट्दा भण्डारीलाई अशान्ति भएन। आज युथ लाएर जनताहरूलाई ठटाउँदा तर्साउँदा सिक्किममा अशान्ति भएन। आज कर्मचारीहरूलाई अनाहकमा भिक्टिमाइज गर्दा यहाँ सिक्किममा अशान्ति भएन, भण्डारीलाई अशान्ति भएन। विलास अधिकारी बाहुनको खुट्टामा काँटी ठोक्दा भण्डारी सरकारलाई अशान्ति भएन। तर जब हामीले अत्याचारको विरुद्धमा आवाज उठायौँ तब भण्डारीलाई अशान्ति भयो, सिक्किममा अशान्ति भयो। र आज भन्छ सिक्किममा अशान्ति गर्यो पवन चामलिङले, आज एसडीएफ पार्टीले अशान्ति गर्यो, आज यो सङ्ग्राम परिषदका नेताहरूले भन्छन्, भण्डारीले भन्छन् भने आज भण्डारीले कस्तो खालको शान्ति दिन चाहन्छ सिक्किमे जनतालाई? डन्ठाको शान्ति, गोलीको शान्ति, के यहाँ धर्मदत्त शर्मालाई जस्तो मारेर शान्ति दिन चाहन्छ सारा सिक्किमे जनतालाई? आज दाजुभाइ दिदीबहिनी, आज सिक्किमे प्रजातन्त्र प्रेमी दाजुभाइहरू, तपाईँहरूले फैसला गर्ने दिन आएको छ। आज तपाईँहरूले फैसला गर्ने दिन आएको छ सिक्किममा शान्ति भण्डारीले कस्तो दिन चाहन्छ र यसको जवाब तपाईँहरूले दिनुपर्छ। आज तपाईँहरूले दिनुपर्नेछ। यो एउटा शान्तिको कुरा मैले तपाईँलाई राखेँ र भण्डारीले अझै यसमा भन्दै जाँदैछ, यदि सङ्ग्राम परिषद सरकार गयो भने सिक्किममा शान्ति हुन्छ अनि सिक्किममा त्यहाँ रगतको खोला बग्छ अनि भण्डारीले भन्दैछ। आज तपाईँले राम्ररी बुझ्नुपर्छ यो भनेको के हो? यो भनेको चाहिँ हो के सिक्किममा अर्को पार्टीको सरकार आयो भने मलाई अशान्ति हुन्छ, मलाई अशान्ति हुन्छ भनेको। र तपाईँले यो कुरा राम्ररी मनमा राखिदिनुहोस्, म तपाईँहरूलाई यो कुरा भन्दैछु। र अर्को कुरा, यो गेजिङमा यही शान्तिकै कुरा गर्दाखेरि आज यो क्षेत्रको जनतालाई साह्रै शान्ति दिएको छ यहाँको नेताहरूले। तपाईँलाई थाहा छ, यो क्षेत्रमा काठको पुर्जी माग्दा यहाँको जनतालाई लगेर थाँती भण्डारी सरकारले शान्ति दिएको यो। र आज यहाँ जति पनि मार्किङ अर्डरहरू यहाँ जति पाउँछ जम्मै मन्त्रीको घर बनाउनको लागि, मन्त्रीको भाइको घर बनाउनका लागि यहाँ काठ पनि पाउँछ, तर जनताले पाउँदैन, जनताले पाउँदैन। तर जनताले आफ्नो हक माग्दाखेरि जनता चाहिँ चिसो भुइँमा सुत्नुपर्छ भण्डारी सरकारमा। र यो कुरा तपाईँहरूले अनुभव गर्नुभएको छ र तपाईँले बोल्नु सक्नुहुन्न र मैले यो कुरा तपाईँहरूलाई म बोलिदिँदैछु। प्रजातन्त्रमा मान्छेले बोल्न पाउँछ, लेख्न पाउँछ, भाषण गर्नु पाउँछ। प्रजातन्त्रमा प्रत्येक जनताले आफ्नो हकको कुरा गर्न पाउँछ। तर यो गेजिङमा चाहिँ यहाँ जनताले बोल्न पनि नपाउने रहेछ। यहाँ एकजना आरबी भारती भन्ने मान्छे, एकजना युवा मान्छे र तन्नेरी यो क्षेत्रको एकजना भोटर्स मान्छे, यो मान्छेले के भनेको थियो? यो मान्छेले भनेको रहेछ, ल हो मकै त यहाँ तपाईँको मल हाल्ने बेला भइसक्यो, मल पाएन, अनि एमएलए के गर्दैछ? जनताको मकै त बिग्रिसक्यो, मल हाल्नुपर्ने, मल दिएन भनेर बोलेछ। त्यो बोल्दाखेरि आरबी भारतीलाई कानुन लाग्यो। के को कानुन? साँचो कुरा आरबी भारतीले बोल्यो कि यहाँ चाहिँ मकैमा हाल्ने मल पाएन, मल छैन छ, मल पाएन भन्दाखेरि उसलाई कानुन लाग्यो। साँचो बोल्नु हुँदैन यो सरकारमा, उसलाई कानुन लाग्यो। अनि कानुन कस्तो लाग्यो? तपाईँहरूले आरबी भारतीलाई मात्रै लाग्यो भने तपाईँहरू खुसी हुने काम छैन। मलाई खाने बाघले तपाईँ पनि खान्छ भनेर सोच्नुपर्छ। आरबी भारतीलाई डिसीले सामान काट्यो, डिसीले सामान काट्यो। आरबी भारती सायद कारणवश समानमा उपस्थित हुन सकेन र डिसी महोदयले चाहिँ यो मान्छे कोर्टमा उपस्थित नहुनुको कारण चाहिँ यसले अपराध स्वीकार गर्यो भनेर 1500 रुपियाँ फाइन र 1 वर्ष जेल हाल्यो यहाँबाट। तपाईँले बुझ्नुपर्ने कुरा छ, खालि 1 वर्षमा जेल मात्रै हाल्यो होइन, 1500 मात्रै फाइन होइन, तर यसमा बडा गजबको कुरा छ। भारतको कानुनको इतिहासमा यो गेजिङको डिसीले सबभन्दा ठुलो रेकर्ड कायम गरेको छ। यसलाई माला लगाइदिनुपर्छ, यसलाई माला लगाउनुपर्छ। यो मान्छे आफै कम्प्लेनर, आफै कम्प्लेनर यो मान्छे डिसी उपाध्याय, यो आफै विटनेस, आफै जज, अनि यो मान्छेलाई हाल्यो जेलमा। र आज म यो डिसीलाई सिक्किमे जनताको मञ्चबाट म भन्दैछु, आज जसले माफ दिएन, युएन गभर्नमेन्टले माफ दिएन, क्याटले माफ दिएन, पवन चामलिङले माफ दिएन, तर सिक्किमे जनताले माफ दिँदैन है, दिँदैन। हाम्रो कोक्रोको नारीले माफ दिँदैन। आज सिक्किमको जनता गरिब छ, अन्जान छ, लाटो छ भनेर यसरी हेप्न पाइँदैन, यसरी पाइँदैन। र आज यसै कारणले गर्दा सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी आज जन्मिनु लाग्यो। वाह वाह भण्डारी, वाह, बहुत धन्यवाद भन्छु तपाईँलाई म। आज यही हो भूमिपुत्रको नीति, यही हो भूमिपुत्रको सेवा गरेको, यही हो भूमिपुत्रको रक्षा गरेको भण्डारीले आज बिना कानुनमा जेल हालिँदैछ। आज जेल नेल मन परी रहँदैछ। वाह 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 वाह। यसलाई भन्छ अँधेर नगरी चौपट राजा। यस्तो खालको अत्याचार मास्नका लागि आज हामीले सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी जन्माउनका लागि दाजुभाइ दिदीबहिनी, र तपाईहरुले यो कुरा माइन्डमा राख्नुहुनेछ। आज यहाँ धेरै कुराहरू मान्छेले गर्छन्, यहाँ भण्डारीका धेरै मान्छेले धेरै कुरा गर्छन्। यहाँ आगो पनि यहाँ हातमा राखी राखी यहाँ कसम पनि खाए, आगो राखेर कसम खाए है, यो पार्टी चाहिँ जातिवादी होइन भन्ने कसम खाए। आज म जातिवादीको कुरा गर्नु छैन, जातिवादीको कुरामा म डिफेन्सिभ भन्छ, म होइन जातिवादी भन्दा यहाँ म नारा लाउनु छैन, किनभने जातिवाद भनेको हामी जान्दैनौँ। हामी सिक्किमे भन्ने जान्दछौँ, हामी सिक्किम जान्दछौँ र हाम्रो पार्टीले चाहिँ सिक्किममा सिक्किमेको सुरक्षा हुनुपर्छ मात्रै हामी जान्दछौँ। तर भण्डारी जस्तो हामी यस्तो जातको कुरा हाम्रो पार्टीले जान्दैन। आज यसको लागि म एउटा प्रमाण दिन्छु तपाईँहरूलाई। म जब कविता लेख्न थालेँ तब म जहिले पनि कल्पनामा डुबेर सोच्ने गर्थेँ, यो सुन्दर चिज चाहिँ के होला भनेर। कहिलेकाहीँ म कल्पनाले रातमा आकाशतिर जुनतिर फर्केर म गाउन थालेँ। त्यतिले मलाई मेरो चित्त बुझेन, होइन फुलको पर्याप्त सुन्दर होला, फुलको सुन्दर होला भनेर मैले फुलतिर पनि मैले हेर्न थालेँ। तर फुल पनि सुन्दर होइन रहेछ। तर वास्तवमा मैले अहिले चाल पाएँ जब म राजनीतिमा आएँ। म राजनीतिमा आउन चाहदिनँ थिएँ, तर म राजनीतिमा किन आएँ? किनभने मैले सुन्दर चिज पाएँ, सुन्दर चिज पाएँ, मायालु चिज पाएँ, अति प्यारो चिज पाएँ। त्यो प्यारो चिज त पसिना पो रहेछ, पसिना रहेछ। र मैले पसिनालाई माया गर्न थालेँ, मैले पसिनालाई मैले आफ्नो मान्न थालेँ र पसिनालाई मैले सुन्दर चिज मैले माने। र आज सिक्किममा जति पसिना बगाउने मान्छेहरू छन् ती मान्छेहरूको लागि म राजनीति गर्न थालेँ र ती पसिना बगाउने मान्छेहरूलाई म माया गर्छु, ती पसिना बगाउने मान्छेहरूलाई म माया गर्छु, आफ्नो सोच्छु र म च्याप्छु। म जान्दिनँ त्यो जात कुन कुन जातको मान्छे पर्छ, म जान्दिनँ कुन कुन जातको मान्छे पर्छ। अनि म घृणा गर्छु त्यो मान्छेहरूलाई जसले पसिना चुहाउनेको पसिना चुस्छ। त्यो जातको मान्छेको म विरोध गर्छु। जसले पसिना चुस्छ, गरिबलाई हेप्छ, सिक्किमलाई थिच्छ, जनताको अन्जानपनमा फाइदा उठाउँछ, त्यसलाई म घृणा गर्छु, विरोध गर्छु। र त्यो कुन कुन जातमा पर्छ म जान्दिनँ। र मेरो कुरा यो छ, म जातकै कुरामा त्यस्तो प्रकारले म तपाईँहरूलाई बुझाउने चेष्टा गर्दैछु। र आज सिक्किममा हामी त्यो पसिना चुहाउने सिक्किमका बहुसङ्ख्यक जनताको लागि हामीले हृदयभरि मायाहरू बोकेर यो पार्टी ल्याएर आएका छौँ र निमुखा जनताका लागि बोल्नका लागि हामी आएका छौँ। आज थिचेका जनतालाई उठाउँ भनेर हामी यो पार्टी लिएर आएका छौँ र तपाईँहरूले कुरा मनमा राखिदिनुहुनेछ भनेर म तपाईँलाई भन्छु। र भण्डारी जस्तो जातिवादी कुरामा हामी विश्वास राख्दैनौँ। आज म तपाईँलाई यसमा एउटा कुरा बताउँछु। म तपाईँहरूले ठिक छ भने ठिक भन्नुहोस्, ठिक छैन भने तपाईँले ठिक छैन भन्नुपर्छ। मलाई भन्नु परेन, अहिले मनमा लिएर जानु। आज सिक्किममा भण्डारीले भन्छ सिक्किमे, सिक्किमे भन्छ, सिक्किमका भोटे लाप्चे नेपाललाई। सिक्किममा एक खालि यहाँ दुई जात मात्रै छ, औरत र मरद पनि भन्छ। हामीले मान्यौँ औरत र मरद, सिक्किममा बस्ने सबै सिक्किमे पनि मान्यौँ। तर आज सिक्किमे जुन चाहिँ दुई औरत र मरदले जन्माएको जुन सिक्किमे छ, त्यो मान्छेहरूलाई फेरि भण्डारीले भाषणमा भन्ने गर्छ, यहाँ चुचे छ अरे, थेप्चे छ अरे, नेप्टे छ अरे भनेर भण्डारीले भन्ने गर्छ। त्यति मात्रै भने त ठिकै थियो, तर अहिले भण्डारीले सङ्ग्राम परिषद सरकारले आफ्नो चौकी बचाउनका लागि जम्मै सिक्किमे जनतालाई टुक्रा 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 पारेर बाँड्दैछ। तपाईँलाई थाहा छ होला, आज यो कामी दमाई सार्की माझी जुन सेड्युल कास्टहरू छन्, 14 साल भण्डारीको सरकारमा यिनीहरूको केही उत्थान हुन सकेको छैन। तपाईँलाई कुरा मान्नुहुन्छ, तर अहिले चाहिँ अब यो सेड्युल कास्टले पनि कुरा बुझ्यो, अब यो मान्छेहरूले चाहिँ मेरो कुरा मान्दैन, 14 सालसम्म केही पनि पाएको छैन, यसको सामाजिक उत्थान हुन सकेन, यसको राजनीतिक उत्थान हुन सकेन भनेर चाहिँ अब जनताले पनि अब बुझ्यो होला भनेर अहिले भण्डारी सरकारले के गर्दैछ तपाईँलाई थाहा छ? गान्तोकमा एउटा मान्छे, यहाँ हाम्रो तपाईँको एमएलए साहब जस्तो नि मान्छे एउटा, र त्यस्तो मान्छेलाई पक्रेर लु लु जम्मै सिक्किमको सेड्युल कास्ट बटुल बटुल एसोसिएसन बनाऊ, एसोसिएसन बनाऊ भनेर चाहिँ अहिले त्यो मान्छेलाई जिम्मा लगाएको छ। अहिले त्यसरी नै नेवार जातिहरूलाई पनि गान्तोकमा बोलाएर अहिले एउटा नेवार गुठी भनेर फेरि अर्को सङ्गठन गर्नु लागेको छ गान्तोकमा। र त्यसरी नै फेरि मगरहरूलाई भेला गरेर एउटा मगर समाज पनि बनाउनु लागेको छ। र यसरी जात जातको समाजहरू बनाउन, सङ्गठन बनाउन लागेर चाहिँ आज भण्डारीले थाल्यो राजनीति गर्न, जातिवादी राजनीति गर्न। अरूलाई जातिवादी जातिवादी भन्थ्यो, अहिले त पापको घन्टो फुटिहाल्यो र सारा सिक्किमे जनतालाई थाहा भयो भण्डारीले टुक्रा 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 पार्दै आज मान्छेलाई खतम गर्ने उसले षड्यन्त्र थालेको छ। र तपाईँ हामीले बुझ्नुपर्ने छ, भण्डारी सरकारमा त हामी सिक्किमे नेपाली भन्ने कुरा अब माछियो है, त्यो माछियो, सिक्किमे नेपाली भन्ने छैन, भण्डारीले सक्यो। अहिले जम्मै टुक्रा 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 पारेर अहिले नेपालीलाई पनि सकिहाल्यो। अब यतापट्टि भोटे लाप्चेलाई पनि सक्ने उसले टुक्रा पार्दैछ, टुक्रा टुक्रा पार्दै सक्ने। र यस्तो प्रकारले चाहिँ आज सिक्किममा सिक्किमे जनतालाई टुक्रा टुक्रा उसले पारेर जुन प्रकारले सिक्किमलाई नाश गर्ने उसले कोसिस गर्दैछ, किन? यसको एउटै उत्तर छ कि अब जनताले साँचो कुरा बुझ्यो र जात जातको कुरा गरेर एसोसिएसन बनाएर चाहिँ त्यो एसोसिएसनलाई किन्नु सक्यो भने चाहिँ फेरि भोट कतै जित्छु कि कतै चौकीमा आउन सक्छु कि भनेर उसले त्यसरी जनतालाई खत्तम गर्ने आखिरी दाउ खेलेको छ। के को लागि? चौकी बचाउनका लागि। र तपाईँहरूले बुझ्नुपर्छ, 14 सालसम्म 3-3 पल्टसम्म पनि सरकारमा बस्दा यो मान्छेले सिक्किमे जनतालाई खुसी सम्पन्न बनाउन सकेन भने अब फेरि बनाउँछु, अब फेरि म गर्छु भन्दाखेरि चाहिँ अब मलाई आखिरी मौका देऊ भनेर यो मान्छेले भाका फेर्दा आज जनता भुल्यो भने सारा सिक्किमे जनताको भविष्य अन्धकार छ। यो कुरा तपाईँले बुझ्नुपर्छ र हामी तपाईँलाई यो सतर्क गर्न चाहन्छौँ, किनभने तपाईँहरूलाई थाहा छ अहिले हालमै सिक्किमका लिम्बूहरूलाई गान्तोकमा पोका पारेर उसको भित्रको लिम्बू जति छ नि, भित्रको अलिक मान्छेहरूलाई चाहिँ बोलाएर आज दिल्ली पठायो। के को लागि? ट्राइबल बनाउँछु भनेर पठायो। राम्रो हो, ट्राइबल पायो भने सिक्किमले पायो, सिक्किमले पायो, हामी खुसी हुन्छौँ। तर यो ट्राइबल अहिले म दिलाउँछु भनेर भण्डारीले जुन राजनीति खेल्दैछ, यस बारेमा जम्मै मेरा लिम्बू दाजुभाइ साथीहरूलाई थाहा छ। यो ट्राइबल भन्ने कुरा चाहिँ लिम्बू र तामाङको 1987 सालमा नै भारत सरकारको माइनोरिटी कमिसनले यसलाई दिने भनेर फैसला गरिसकेको थियो। तर सिक्किम सरकारको, राज्य सरकारको एउटा सिफारिस चाहिएको थियो र सिफारिस चाहिँ भण्डारीले नदिएको कारणले गर्दा त्यो रोकियो। र फेरि 90 सालमा होइन यसलाई हाल्ने हामीले फैसला गर्यौँ, लिम्बू र तामाङलाई ट्राइबल बनाउने हामीले फैसला गर्यो केन्द्र सरकारले, र सिफारिस दिनु भन्दा फेरि पनि सिफारिस नदिएर यो ट्राइबलको मान्यता जो लिम्बू र तामाङले पाउन आँटेको थियो त्यो फेरि रोक्यो। र अहिले चाहिँ यो मान्छेले फेरि त्यही रोकेको कुरा चाहिँ म दिलाउँछु भनेर लिम्बूहरूलाई दिल्लीमा अहिले डेलिगेसन पठाएको छ, त्यो तपाईँलाई थाहा छ। र तपाईँले बुझ्नुपर्छ किन लिम्बूहरूलाई ट्राइबल दिन्छु भनेर डेलिगेसन पठायो। किनभने एसडिएफ पार्टीले हामीले आवाज उठायौँ कि लिम्बू र तामाङले ट्राइबल पाउन आँटेको पनि भण्डारी सरकारले रोकेको छ भनेर हामीले आवाज उठाउँदाखेरि भण्डारी डरायो, आहा अब लिम्बू र तामाङले पनि हामीलाई छोड्यो भने त अब सकियो भन्ने डरले चाहिँ अहिले त्यो भोट फकाउनका लागि लिम्बू र तामाङलाई ट्राइबल दिनुपर्छ भनेर उसले पठाएको छ। यो चाहिँ खालि सिक्किमको जनतालाई लिम्बू र तामाङलाई चाहिँ उल्लु बनाएको मात्रै हो, उल्लु बनाएको। किन भन्नुहुन्छ भने यो चाहिँ विधानसभामा पास गरेको छैन। एउटा कुरा विधानसभामा यो गभर्नमेन्ट बिल ल्याएको छैन। सञ्चमान लिम्बूले एउटा प्राइभेट बिल ल्याएको थियो, यो लिम्बूलाई ट्राइबल बनाउनुपर्छ भनेर, त्यसमा चाहिँ डिस्कसन भयो, तर गभर्नमेन्टले चाहिँ बिल ल्याएको छैन। अर्को कुरा चाहिँ जुन चाहिँ दिल्लीमा लेखेर पठाएको छ, त्यसमा चाहिँ लिम्बूलाई तामाङलाई ट्राइबल दिनुपर्छ भन्ने छैन, तर सिटहरू रिजर्भ गरेर अलि लामो कुरा पछिबाट घुमाएर लेखेर पठाएको छ। यसो हुनाको कारणले गर्दाखेरि आज लिम्बू र तामाङलाई भण्डारीले उल्लु बनाउँदैछ अनि एउटा भोट फकाउने, भोट माग्ने एउटा तपाईँहरूलाई खालि यो षड्यन्त्र मात्रै गर्दैछ। यो कुरा तपाईँहरूले बुझ्नुपर्नेछ। र अर्को कुरा इन्कम ट्याक्स, आज सिक्किममा भोटे लाप्चेलाई चाहिँ इन्कम ट्याक्स लाग्नु हुँदैन, लगाउनु हुँदैन, एक्जम्सन गर्नुपर्छ भनेर आज डेलिगेसन फेरि भोटे लाप्चेलाई दिल्ली पठाएको छ। इन्कम ट्याक्स भनेको चाहिँ यो भण्डारीले ल्याएको कुरा हो। इन्कम ट्याक्स भारत सरकारले लगाएको थिएन, तर भण्डारीले ल्याएको। भण्डारीले एक दुईजना मान्छे मिलेर सिक्किममा धेरै यहाँ इन्कम ट्याक्स चोरी गरिरहेले, यहाँ गिफ्ट रेकेट गर्नु थाले, यहाँको पैसाले तल दिल्लीमा त्यसै दिएको, गिफ्ट दिएको भनेर यहाँ दुनियाँभरको यहाँ चोरी चकारी गर्दाखेरि यो इन्कम ट्याक्स आयो। यो इन्कम ट्याक्स जन्माउने ल्याउने मान्छे चाहिँ यही सरकार हो, यही नरबहादुर भण्डारी हो, यही मुख्यमन्त्री हो। र आज ल्याइसकेपछि चाहिँ आफैले जन्माएपछि चाहिँ आज यहाँ भन्दैछ कि यहाँ भोटे लाप्चेलाई चाहिँ इन्कम ट्याक्स एक्जम्सन हुनुपर्छ, लगाउनु हुँदैन भनेर आज भण्डारीले भन्दैछ। राम्रो हो, हामी भन्छौँ लाउनु हुँदैन, लाउनु हुँदैन, तर ल्याउने मान्छे को, ल्याउने मान्छे यही भण्डारी हो। र तपाईँले यो राम्रो मन लाग्नु र हाम्रो पार्टीको तर्फबाट हामी यहाँ कडाभन्दा कडा शब्दमा हामी यहाँ आवाज उठाउँदैछौँ, तपाईँबाट आवाज उठाउँदैछौँ, इन्कम ट्याक्स सिक्किममा लागू गर्नु हुँदैन। खालि भोटे लेप्चालाई मात्रै होइन, तर सिक्किममा लागू गर्नु हुँदैन। हामी सिक्किमे जनतालाई इन्कम चाहिन्छ, इन्कम। अर्को कुरा, आज यो भण्डारी सरकारले धर्ममा पनि हस्तक्षेप गर्दैछ, धर्मको मामलाहरूमा पनि यसले हात हाल्दैछ। र सिक्किममा चाहिँ भण्डारीले पनि अब बाबरी मस्जिद जस्तो यहाँ काण्ड गर्नेवाला छ यो। र सारा सिक्किमको धर्मावलम्बी जुनै धर्मको हामी छौँ सिक्किमे जनता होसियार हुनुपर्ने दिन आएको छ। र तपाईँहरूले याद गर्नुपर्छ, धर्म भनेको राजनीतिभन्दा धेरै माथि हो। हाम्रो एसडिएफ पार्टीले एकदम माथि मान्छ र सबै धर्मलाई समान दृष्टिकोण राखेर हामी धर्मगुरुहरूलाई, लामाहरूलाई, रिम्बुचीहरूलाई, पण्डितहरूलाई हामी आदर गर्छौँ, हामी भक्ति गर्छौँ हामी, र धर्ममा हामी हस्तक्षेप गर्दैनौँ र हस्तक्षेप गर्दैनौँ अनि हस्तक्षेप गरेको पनि हामी सहँदैनौँ। र तपाईँ हामी किन डराएको छौँ दाजुभाइ दिदीबहिनी, गरिब मेरा कर्मचारी साथीहरू, बाटामा काम गर्ने मेरा मजदुर साथीहरू, मेरा गाडी चलाएर जीविका निर्वाह गर्ने मेरा ड्राइभर साथीहरू, तपाईँहरू केमा डराउनु भएको छ? तपाईँलाई केमा डर लागेको छ? पञ्चायत साथीहरू, तपाईँलाई केमा डर लागेको छ? तपाईँलाई म सोध्दैछु, एउटै कुरामा डर लागेको छ कि हामीले साँचो कुरा बोल्यो भने चाहिँ हामी विकास पाउँदैनौँ, विकास रोकिन्छ। हामीले साँचो कुरा बोल्यो भने हामीलाई दुःख हुन्छ भनेर तपाईँहरूले सोच्नु भएको, तपाईँहरूको मनमा ठुलो डर छ। आज पञ्चायतहरू पनि खुल्लामा खुल्ला बाहिर आउनुहुँदैछ, तर जम्मै आउनुभएको छैन। किन आउनुभएको छैन? किनभने तपाईँहरूलाई डर छ कि तपाईँहरूले पनि साँचो कुरा बोल्यो भने पञ्चायत फन्ड आउँदैन, तपाईँले सिफारिस गरेको लाग्दैन भनेर तपाईँ डराउनुहुन्छ। बस्तीको जनता दाजुभाइहरू तपाईँ डराउनुहुन्छ, च्यादर काटिन्छ, लेट्रिन काटिन्छ, कर्मचारी दाजुभाइ तपाईँ डराउनुहुन्छ, ट्रान्सफर हुन्छ, भिक्टिमाइज हुन्छ भनेर तपाईँहरू डराउनुहुन्छ। ड्राइभर दाजुभाइहरूले हामीलाई गाडी दिनु पनि डराउनुहुन्छ। किन? किनभने रोड पर्मिट खोसिन्छ, ट्याक्सी पर्मिट खोसिन्छ, ड्राइभर लाइसेन्स खोसिन्छ भनेर तपाईँहरू डराउनुहुन्छ। बजारका दोकाने दाजुभाइ डराउनुहुन्छ के लाइसेन्स खोसिन्छ भनेर, ट्रेड लाइसेन्स खोसिन्छ भनेर। र आज तपाईँलाई यही डर भण्डारी सरकारले हालिदिएकोले गर्दा आजसम्म तपाईँहरू माथि यो अत्याचारी सरकारले शासन गर्न सक्यो, नत्र भने यस्तो खालको यहाँ सरकार अहिले सिक्किममा हुने थिएन। र यो डर भगाउनका लागि आज सिक्किममा सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी आज भरमग्दुर कोसिस गरिरहेको छ र हामीले आज यो डर पनि प्राय प्राय भगाइसकेका छौँ। त्यो तपाईँलाई थाहा छ र नै तपाईँले आज यति मात्रामा गेजिङ बजारको यो ग्राउन्डमा, बजारमा, कुना काप्चातिर, दोकानतिर, ऊमाथि बिलिङ्गा टुप्पाबाट पनि कानका हर्नहरू चाहिँ यतै फर्काउनु भएको छ। तपाईँहरूले यतै फर्काउनु भएको छ होइन? किनभने तपाईँहरूको डर भाग्यो। र प्रजातन्त्रमा सबभन्दा ठुलो चाहिँ जनताको शक्ति हो। यो डराउनु हुँदैन तपाईँहरूले, किनभने प्रजातन्त्रमा सबभन्दा ठुलो चाहिँ जनता हो, जनशक्ति। र जनताभन्दा ठुलो चाहिँ संसारमा केही पनि छैन शक्ति। र गीतामा पनि भनेको छ, सङ्घे शक्ति कलौ जुगे भनेर। र कलियुगमा चाहिँ शक्ति चाहिँ एकतामा हुन्छ, सङ्गठनमा हुन्छ भनेर कृष्ण भगवानले भन्नुभएको थियो। भने यो यस्तो शक्तिशाली जनता आज तपाईँहरू किन डराउनुहुन्छ? नडराउनुहोस्, किनभने सिक्किममा सरकार बनाउने जनता हो भने सरकार हटाउने पनि जनता नै हो। यो कुरा तपाईँले बुझ्नुपर्छ। अनि जनता यति साह्रो ठुलो शक्तिशाली छ, सरकार बनाउनु सक्छ भने हटाउनु पनि सक्छ। भने जनता ठुलो हो नि, जनता ठुलो। र आज म तपाईँलाई एउटा उदाहरण दिन्छु। भण्डारी त सानो फुचुना, यो तानाशाही हो। फुचुना एउटा सानो एउटा डिक्टेटर हो यो मान्छे।
दे दीजिए ऊपर, वो ऊपर बिल्डिंग।
तपाईँलाई थाहा छ, तपाईँहरूले इतिहास पढ्नु भएको छ विद्वान भाइ बहिनीहरूले, के फ्रान्सको 16 लुई भन्छ, फ्रान्स देशको एउटा लुई भन्ने एउटा त्यो शासक थियो, 16 लुई, 16 लुई भन्ने। त्यो मान्छेले के भन्थ्यो, म नै कानुन हो भनेर उसले उसको देशमा शासन गर्थ्यो। जसरी भण्डारीले सिक्किममा म नै सुप्रिम कोर्ट हुँ भनेको थियो। तपाईँहरूले बुझ्नुपर्छ, भण्डारीले पनि बुझ्नुपर्छ। फ्रान्सको 16 लुई जसले म नै कानुन हो भनेर चाहिँ फ्रान्समा पुरा भण्डारी जस्तै जनतालाई थिचेर राखेको थियो। तर एक दिन जनता जाग्यो अनि 16 लुईको टाउको काट्यो, मुन्टा चुडायो, मुन्टा चुडाएको थियो। र मलाई पनि डर लाग्दैछ, मलाई डर लाग्छ दाजुभाइ, जनताले छाड्दैन है, छाड्दैन, जनताले छाड्दैन। साह्रै जनतालाई, गरिब जनतालाई थिचेको छ, विकासको नाममा थिचेको छ आज। र यो विकास भन्ने चाहिँ सारा सिक्किमे जनतालाई कमरा बनाउने भण्डारीको हतियार हो। यो विकास भन्ने सिक्किमे जनतालाई कमरा बनाउने भण्डारीको हतियार हो। र यो विकासको भण्डारीको हतियार हामीले फालिदिनुपर्छ, अब फालिदिनुपर्छ। किनभने विकास भनेको के हो? म तपाईँलाई विकासमै आउँदैछु। विकास भन्ने कुरा सिक्किमे जनताको जन्मसिद्ध अधिकार हो, जन्मसिद्ध अधिकार। विकास दिने भण्डारी होइन, विकास त जनताले पाउने कुरा हो। विकास त जनताको जन्मसिद्ध अधिकार हो। विकासको पैसा दिल्लीको बजेटबाट आउँछ, सिक्किम राज्य कोषमा आउँछ र सिक्किमकै राज्यको यहाँको पैसा उठेर पनि आउँछ, तपाईँको एक्सचेकरमा आउँछ। यहाँ पैसा उठेर आउँछ, बुझिहाल्नुहुन्छ तपाईँको के के जाति ट्याक्सहरूमा आउँछ। र यसको मालिक चाहिँ जनता हो, भण्डारी होइन। तर भण्डारीले यही विकासको नाममा सिक्किमे जनतालाई थिचेको छ। र भण्डारीको विकास कस्तो छ? अब आउला आउला के आउला पर्खिँदा पर्खिँदा बल्ल बल्ल ख्यान्द्राङ्ग झर्छ बिचमा च्यादर, बल्ल बल्ल दुईटा दाना बिजुली झर्छ, बल्ल बल्ल तपाईँको टट्टी घर झर्छ, तपाईँको ल्याट्रिन बल्ल बल्ल झर्छ। अनि झरेपछि चाहिँ अन्त पाएको दिन त खुसी नै आमा लेट्रिन पायो बुढी है, च्यादर पायो बुढी होइन, बिजुली पायो बुढी भन्यो। अनि पाएको दिनदेखि त्यो मान्छे, त्यो गरिब मान्छेको फेरि तपाईँको प्रेसर बढ्न थाल्छ। एमएलएले भाषण गर्छ, अन्त च्यादर पाएको छ, जसले पाएको छ गुण नभुल्नु है, ल्याट्रिन जसले पाएको छ गुण नभुल्नु, नभए अर्को पार्टीको तिर लाग्यो भने च्यादर थन्काएर उठाइदिन्छु पनि भन्छ, उकाइदिन्छु पनि भन्छ। फेरि कहिले चाहिँ भन्छ यो सरकारले जसले च्यादर 2 वर्षभित्र लाउँदैन, 1 वर्षभित्र लाउँदैन, च्यादर फर्काउँछु भनेर धमाइदिन्छ। अनि च्यादर पाएको दिनदेखि चाहिँ त्यो गरिब बस्तीवाला चाहिँ डरले थर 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 डराउन थाल्यो। अब कसरी छाउनु नि प्रभु, कसरी छाउनु, पैसा छैन, काठ कता हो है, कता तपाईँको पैसा, कता माङ्रा, कता त काँटी, कता तिब्री, होइन भन्नुहोस् है, कता मिस्त्री भनेर सुर्ता लाग्नु थाल्छ। आखिरमा चाहिँ बुढाबुढी सल्लाह हुन्छ, ल हौ बुढी के गर्नु अब, दादानी खाउँ हौ, दादानी गरौँ होला कि चाहिँ यो तपाईँको यो गैरी बारी बेचिदिउँ, नभए च्यादर लान्छ भनेर फेरि अनि फेरि आखिरमा फेरि जमिन बेच्नु पर्यो कि चाहिँ दादानी खानु पर्यो। त्यसो गर्दाखेरि चाहिँ आखिरमा त्यो जनतालाई भलाइ भएछ, विकास भयो जनताको, भन्नुहोस् त च्यादर पाएन भएन। च्यादर पाएको दिनदेखि त त्यो त मानसिक रूपमा आर्थिक रूपमा गरिब भयो जान्छ, गरिब मानसिक रूपमा डर पनि भयो नि त, उकाएर लान्छु भन्छ भने हो। अब कमाएर भइ भइ डर सरी भइहाल्छ। र यस्तो प्रकारले चाहिँ आज भण्डारीको विकास छ। तर हाम्रो एसडिएफ पार्टीले हामीले सोचेका छौँ विकास कस्तो हुनुपर्छ, यो त पछि भन्ने कुरा म अलिकति भनिहाल्छु। कस्तो हुनुपर्छ हाम्रो विकास? विकास भनेको त यस्तो हुनुपर्छ, यो यस्तो हुनुपर्छ दुना गाई जस्तो। विकास भनेको दुना गाई जस्तो हुनुपर्छ। दुना गाई कस्तो हुन्छ? घरमा राखेपछि कहिल्यै घट्दैन दुना गाई। घरमा ल्यायो, दुध धोएर खायो, दुध धोयो, चिया खानु हुने, दुध खानु हुने, मही खानु हुने, तपाईँको त्यस्तो छुर्पी पनि हुने, घिउ पनि हुने, जिउ बलियो हुने है। फेरि त्यसको पिसाब आमै गौँ, यति राम्रो गौँ हेर्नुहोस् त, गौँ त्यो तपाईँको हाम्रो के अरे धार्मिकमा पनि बडो काम चल्ने गौँ भयो। फेरि त्यो गौँलाई मल पनि भयो, त्यसको गोबर मल हुने, घर लिप्नु हुने, अब जम्मै हुने। त्यति मात्रै नभएर फेरि त्यो गाईले के गर्ने, दुध खाएर कहिले नसकिने होइन, फेरि अर्को ब्याउने, फेरि बाछो ब्यायो भने गोरु जोत्नु हुने होइन, फेरि बाछी ब्यायो भने फेरि बढ्दै जाने, बढ्दै जाने, घट्नु छैन। तपाईँको 2000को गाई छ भने तपाईँको 4000, 5000, 10,000, 20,000, लाख रुपियाँ भइसक्छ। गाई सक्नु छैन, मूल छँदैछ, नाफा खाएको खाएकै खाएको। यस्तो हुनुपर्छ हौ विकास। यो विकास भनेको प्रोडक्टिभ हुनुपर्छ, उत्पादनमूलक हुनुपर्छ। बुझ्नुभयो कि? यसो भुइँमा छरेर जस्तै मकै छरेपछि चाहिँ एकजनालाई जसरी घोगा फल्छ नि, त्यस्तो विकास त फल्नु पऱ्यो नि, अनि पो जनता धनी हुन्छ त विकास भने। भण्डारीको त के छ, लुटी ल्यायो भुटी खायो जस्तो नि, फ्याट्टै च्यादर विकास ल्याए, अनि त्यो खालको विकास छ। र भण्डारी सरकारको त आज भन्नु हो भने आर्थिक नीति नै गलत छ, नीति गलत छ यसको चाहिँ। र भण्डारी सरकारको नीति के छ भने जनतालाई दबाउने नीति, आर्थिक क्षेत्रमा जनतालाई कमरा बनाउने नीति छ। यस कारणले गर्दाखेरि चाहिँ आज सिक्किममा भण्डारीको विकासको कुराले नै आज सिक्किमे जनतालाई कमरा बनाएको छ, गरिब जनतालाई थिचेको छ, गरिब जनतालाई मिचेको छ। र तपाईँहरूले बुझ्नुपर्छ, यो च्यादर, लेट्रिन, बिजुली भन्ने जो विकास छ यो भण्डारीले दिएको होइन, यो केन्द्र सरकारबाट आएको पैसा हो, यो सिक्किमको पैसा हो र सिक्किमे जनताको पैसा हो र यसमा सारा सिक्किमे जनताको बराबर हक छ। तपाईँहरू धन्यवाद नभन्नु भण्डारीलाई, ठिक छ। आज यो भण्डारीको मान्छेहरूले भन्छ होला भण्डारीले दिएको यो विकास भनेर। हामी मान्छौँ भण्डारीज्यू, हामी मान्छौँ भण्डारीलाई। हामी यसपालि मुख्यमन्त्रीबाट सरकारबाट हटाउँदैछौँ यसपालि, बुझ्नुभयो? जान्छ, महिना दिनपछि जान्छ, वर्ष दिनपछि जान्छ, हामी हटाउन आउँछौँ। सिक्किमे जनताले चाहिँ त्यो कमिटी बादै हटाउने र मुख्यमन्त्रीबाट हटेपछि पनि च्यादर पाइखाना बाँड्यो भने हो रहेछ भन्नुपर्छ, हो है भन्नुपर्छ। लु मुख्यमन्त्रीबाट गएर पनि बाँड त भण्डारी, च्यादर बाँड त, अनि भन्छौँ यो च्यादर चाहिँ भण्डारीले दिएको भनेर। बुझ्नुभयो? अनि विश्वास गर्नु तपाईँहरूले, यसपालि हटाएर यसलाई हेरौँ, अनि च्यादर फेरि बाँड्यो भने भन्नुपर्छ भण्डारीले दिएको भनेर। नभए चाहिँ तपाईँहरूले चाहिँ आज भण्डारीले च्यादर भनेर धन्यवाद भन्ने काम छैन, तपाईँहरूले कृतज्ञ हुने काम छैन। तर तपाईँहरूलाई च्यादर देखाएर चाहिँ आज सारा सिक्किमे जनतालाई यो भण्डारीले कमारा बनाइसकेको छ। कमारा बुझ्नुभयो? कमारा तपाईँलाई थाहा छ? आज म गेजिङको जनतालाई सोध्दैछु, म टाढोकोलाई सोध्दिनँ, गेजिङकोलाई सोध्छु म। आज गेजिङमा कस कसले चाहिँ भण्डारी राम्रो छ भन्छ, कस कसले भन्छ, को को मान्छेले चाहिँ भण्डारी राम्रो यतै लाग्नुपर्छ को कोले भन्छ? मैले सोधेँ तपाईँहरूलाई, भन्नु तपाईँको मनमा अब आयो यसले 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 भन्छ भने आयो मनमा। अब म जवाब पनि आफै दिन्छु। आज भण्डारीलाई राम्रो भन्ने मान्छे को छ? भनौँ म नभन्नु पऱ्यो, साह्रो नराम्रो रिसाउँछ। अनि जसले राम्रो भन्दैछ यो मान्छेले सुन्नुभयो, बिल्डिङमा बस्छ, मारुति कारमा हिँड्छ, नभए जिपमा हिँड्छ, ठुलो ठुलो कन्ट्र्याक्ट पाएको छ, ठुलो ठुलो तपाईँको सप्लाई पाएको छ, बिल्डिङ बनाएको छ, टाटा छ। त्यस्तो मान्छेले चाहिँ भन्छ भण्डारी राम्रो छ। अरे त्यस्तो जम्मै सिक्किमे जनतालाई भण्डारीले बनाइदिएको भएदेखि त हामी सबै राम्रो थियो भन्थ्यौँ नि, हो कि होइन भन्नु? सबले भन्थ्यो होइन राम्रो थियो, सबले भन्ने थियो, जम्मैले भनेको थियो भण्डारी राम्रो भनेर। तर आज तपाईँलाई थाहा छ, एक मुठी मान्छेले भण्डारी राम्रो छ, भण्डारीमा लाग्नुपर्छ भन्दैमा तपाईँ त्यता नजानु है गुरुहरू, किनभने तपाईँहरूलाई राम्रो गरेको छैन। र आज तपाईँले कुरा बुझ्नु। अनि यही मान्छेले तपाईँलाई के भन्दैछ अहिले? के भन्दैछ? तपाईँहरूलाई भन्दैछ यो एसडिएफ पार्टीमा के हुन्छ र, पैसा छैन, हामी जम्मै भोट जित्छौँ, हामी जम्मै भोट हामी पैसाले किन्छौँ भन्दैछ। र आज तपाईँले बुझ्नुपर्छ, एसडिएफ पार्टी चाहिँ सिक्किमका यी थिचिएका 90% सिक्किमका गरिब दुखी जनताको लागि आज बोल्ने पार्टी हो र सुरक्षा गर्ने पार्टीको रूपमा हामीले काम गर्दैछौँ भने आज हामी यही थिच्ने मान्छे, एक मुठी थिच्ने मान्छे, गरिबलाई लुट्ने मान्छेहरूको विरोधमा हामी छौँ। र तपाईँहरूले कुरा मनमा राखिदिनुहोस् र यो कुरा तपाईँले मनमा राखेर जानुपर्छ। आज विकासको कुरामा म बोल्दैछु, आज तपाईँको विकासको कुरामा अर्को खालको कुरामा बोल्दैछु। आज तपाईँलाई थाहा छ सिक्किमको विकास कसरी भएको छ? आज 500 करोड रुपियाँ सिक्किमे जनतालाई बाँकी लागेको छ, 500 करोड। र त्यति मात्रै नभएर आज तपाईँहरू अफिसरकोमा जानुहोस्, आज तपाईँहरू गएर एक दुईजना यहाँकै आफ्नै कोही नजिकको अफसर होला नि, गएर सोध्नुहोस्, एउटा काम देऊ भन्नुहोस्, त्यसले के भन्छ? बजेट छैन, पैसा छैन भन्छ। त्यहाँदेखि उसले भन्छ, अलिकति उसले देखाएछ, अहिले के स्पिल ओभर भइसक्यो बजेट त, डेफिसिट भइसक्यो, पैसै छैन भनेर तपाईँलाई भन्छ। यस्तो प्रकारले आज सिक्किम जम्मै सकिसकेको छ, जम्मै खाइसकेको छ। र आज यसरी सिक्किममा चाहिँ एक मुठी मान्छेको रजाइ भएको छ भने बहुसंख्यक सिक्किमे जनतालाई आज कमारा बनाउँदै यो सरकारले लगेको छ। र तपाईँहरूले कुरा बुझेर जानुपर्नेछ। र आज दुई चारजना कन्ट्र्याक्टरहरूले मात्रै यहाँ फाइदा उठाएको छ र सिक्किमको जनता चाहिँ आज दिनदिनै गरिब भएर जाँदैछ, दिन प्रतिदिन गरिब भएको भएकै, गरिब चाहिँ माटैमा मिलिसक्यो, माटैमा भने धनी चाहिँ धनी भएको भएकै भएको भएकै मा यति माथि गइसक्यो, सिक्किम किल्ला जस्तो भयो धनी त। र आज यही कारणले गर्दाखेरि आज तपाईँ हामीले यो पार्टी बनाएर आवाज उठाउनु पर्यो। आज हामी यही अत्याचारहरूलाई खत्तम गर्नका लागि हामीले यो पार्टी बनाएका छौँ। तपाईँहरूले हामीलाई विश्वास गर्नुहोस्, हामीलाई साथ दिनुहोस्, तपाईँहरूले गरिबहरूले हामीलाई आशीर्वाद दिनुहोस्। जब हाम्रो सरकार आउँछ सिक्किममा, जब सरकार आउँछ, आएपछि हामी तपाईँहरूको पैसा खाने, तपाईँहरूको अधिकार लुटेर आज एक मुठी मान्छेले जुन मजा गरेको छ, आज हामीले लुटेर हाम्रो खुन्डा पसिना चुसेर एक मुठी भण्डारी सरकारमा आज यहाँ धनी भएको छ, भ्रष्टाचार गरेर यहाँ सिक्किमे जनतालाई कमरा बनाएको छ। ती मान्छेहरूको हामी भण्डाफोर गर्नेछौँ। अनि जति पनि आज यहाँ भण्डारी सरकारमा पैसा खाएर लुटेर आज यहाँ ठुलो ठुलो आवाजमा बोल्दैछ, तपाईँहरू होसियार हुनु। हामी माफ देउला तपाईँहरूलाई, पवन चामलिङले उसका साथीहरूले तपाईँहरूलाई माफ दिएला, तर म तपाईँलाई भन्दैछु, सिक्किमका यो गरिब दुखी किसान मजदुर कर्मचारीले तपाईँलाई छोड्दैन है, छोड्दैन, छोड्दैन तपाईँहरूलाई, तपाईँलाई छदाउँछ, छदाउँछ। आज तपाईँहरूले यो गेजिङ बजारमा जति तपाईँलाई भेला हुनुभएको छ, पश्चिम सिक्किमको जनता, दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले राम्ररी मनमा लिनुपर्छ। आज यो परिवर्तनको समय आएको छ, यो परिवर्तन गर्ने समय आएको छ। सारा सिक्किमे जनताले फैसला गरिसकेको छ, अब यहाँ परिवर्तन गर्नुपर्छ भनेर। भने तपाईँहरूले पनि यो कुरा मनमा राखेर जानुपर्छ र यसपालि हामीले परिवर्तन गर्नै पर्छ। र जनताको हातमा छ, परिवर्तन गर्नु तपाईँहरूले, हामी गरौँ परिवर्तन। र फेरि अर्को सरकार पनि राम्ररी काम गरेन भने, काम गर्नु सकेन भने, गरेन भने अर्को पालि फेरि त्यो सरकार फेर्दा हुन्छ। तपाईँलाई थाहा छ, आज भण्डारी सरकारलाई हामीले परिवर्तन गर्नुपर्छ भनेर हामी तपाईँलाई भन्दैछौँ, तर परिवर्तन त हामीले गर्नु नपर्ला जस्तो छ। जानै आँट्यो, जानै आँटेको छ।
सीबीआई लागेको छ। सीबीआई केस चाहिँ दिल्लीको सर्वोच्च न्यायालयमा यो प्रमाण भयो, चोरी केस प्रमाण भएको छ। दाजुभाइ दिदीबहिनी, सिक्किमे आमा बाबुहरू, तपाईँले राम्रो सुनेर जानुहोस्। सीबीआई केस चाहिँ भण्डारी सुप्रिम कोर्टमा हारिसकेको छ र अहिले गान्तोकमा मुख्यमन्त्री को हुने भनेर होडबाजी चल्न थालेको छ। होडबाजी छ अहिले। एउटाको 12 जना भयो अरे एमएलए, अर्कोको 10 जना भयो अरे भन्ने कुरा गान्तोकमा छ। हिजो त सरकार गइहाल्यो भन्ने पनि थियो। र अरू कुरा म केही भन्दिनँ, मामला बहुत गहिरो छ, अप्ठ्यारो छ र यसपालि चाहिँ यो सीबीआई केस प्रमाण भएकोले गर्दाखेरि अब भण्डारी बाँच्दैन, अब गयो भण्डारी। तर तपाईँहरूले चाहिँ भण्डारी सरकार, भण्डारी मुख्यमन्त्रीबाट गयो भनेर तपाईँ हामीले ढुक्क बस्नु हुँदैन, किनभने भण्डारी मात्रै होइन, यो सरकारै भ्रष्टाचारी अत्याचारी भन्ने चाहिँ जब सुप्रिम कोर्टमा प्रमाण भइसकेपछि अब यो सरकारै बर्खास्त गरेर, यो सरकारै हटाएर यहाँ चाहिँ झट्टै चुनाव गर्ने व्यवस्था केन्द्र सरकारले मिलाउनुपर्छ। तर यहाँ भण्डारी मात्रै हटाएर हुँदैन, यो सरकारै हटाउनुपर्छ र यहाँ झट्टै यहाँ चुनाव गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले मनमा राख्नुपर्छ। र सारा सिक्किमका कुना कन्दरामा प्रत्येक घरमा हाम्रो एसडिएफ पार्टीका शुभचिन्तकहरूले, एसडिएफका दाजुभाइहरूले अनि सिक्किममा म सिक्किमे हुँ भनेर जसको मनमा गर्व छ उहाँ तपाईँहरूले चाहिँ घर घरमा यो साँचो कुरा तपाईँले पुऱ्याउनुपर्छ। किनभने अब सिक्किममा सीबीआई केस लागेर यो भ्रष्टाचारी सरकार जान आँटेको छ र यहाँ झट्टै यहाँ सरकार बर्खास्त गरेर यहाँ चुनाव गर्नुपर्छ भन्ने आह्वान छ हाम्रो पार्टीको। यो लिएर तपाईँलाई जानुपर्छ भनेर म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि अर्को कुरा चाहिँ आज हाम्रो पार्टीमा अथवा जनता जनार्दनले हाम्रो पार्टीको बारेमा पनि कति कुरा तपाईँले सोच्नु भएको होला। जस्तै गेजिङ क्षेत्र छ, जस्तै गरी पश्चिम सिक्किममा जम्मा 9वटा क्षेत्रहरू छ। अब यो 9वटा क्षेत्रमा चाहिँ यो 9जना क्यान्डिडेट चाहिँ को को होला, कसलाई छान्यो होला भनेर तपाईँले सोच्नु हुँदै होला। कति कुरा तपाईँले सोध्नु पनि हुन्छ अरे। आज यसबारेमा म तपाईँलाई एकदम क्लियर कुरा गर्न चाहन्छु, साँचो कुरा म तपाईँलाई बताउन चाहन्छु। क्यान्डिडेट भन्ने चाहिँ हाम्रो पार्टीले भण्डारीको पाराले छान्दैन, यो कुरा तपाईँले मनमा सबभन्दा पहिला लिनु पर्यो। भण्डारीले कसरी छान्छ क्यान्डिडेट? चुनाव डिक्लेयर हुन्छ, अनि चुनाव डिक्लेयर भएपछि चाहिँ जब नोमिनेसन फाइल गर्ने दिन चाहिँ भोलि छ भन्दा आज चाहिँ भण्डारीले क्यान्डिडेट छान्छ। छानेपछि चाहिँ सिक्किममा ऊ घुम्न थाल्छ, अनि जनताले नचिनेको नजानेको को हो को भण्डारीको भजन गाउने मान्छे चाहिँ छान्छ, अनि लिएर फ्याट्टै फालिदिन्छ। अनि जनतालाई भन्छ मैले चाहिँ सिक्किममा 31वटा सिट चाहिँ जितिसकेको छु, मैले तपाईँहरूलाई यो क्षेत्रमा यो क्यान्डिडेट ल्याइदिएको छु, यसलाई भोट हालेन भने म 5 वर्ष फर्केर यो क्षेत्रमा आउँदिनँ। 31 क्षेत्र जितेँ मैले, 5 वर्ष रुँदै बस्नु पर्ला है भनेर तर्साइरहेको छ। प्रजातन्त्रमा त्यो गलत हो, त्यो अत्याचारी हो, त्यो तानाशाही त्यो विचार हो त्यो। तर हाम्रो पार्टीले त्यसो भन्दैन। हाम्रो पार्टीले प्रजातान्त्रिक ढङ्गमा क्यान्डिडेट पनि छान्छ र क्यान्डिडेट चाहिँ पहिला हामी कस्तोलाई छान्छौँ भने जनताले रुचाएको मान्छे, जनताले मन पराएको मान्छे, जनताले छानेको मान्छे एउटा चाहिँ हाम्रो क्यान्डिडेट हुन्छ। त्यसमा अरू के के क्राइटेरियाहरू, के के क्यान्डिडेटको हुनुपर्ने भन्ने कुरा अर्को आउँछ। त्यसमा चाहिँ सबभन्दा पहिला हाम्रो क्यान्डिडेटले चाहिँ सिक्किम सब्जेक्ट देखाउनुपर्छ। सिक्किम सब्जेक्ट, भूमिपुत्र सिक्किमे जनताको सुरक्षाको लागि हाम्रो पार्टीबाट चाहिँ जो क्यान्डिडेट हुन्छ सिक्किम सब्जेक्ट भएको मान्छेलाई हामी उठाउँछौँ। अनि सबै जातिबाट हामी भरसक मिलाएर क्यान्डिडेट हामी दिने हाम्रो पार्टीले निधो गरेको छ र तपाईँले यो कुरा मनमा राख्नुहुनेछ। त्यो त पछि तपाईँ चाल पाइहाल्नुहुन्छ। तपाईँले अहिले नै यसलाई क्यान्डिडेट बनायो, त्यो भयो होला, त्यसले पायो, यसले पायो भन्ने कुरा तपाईँले बिल्कुल मनमा नलिनु। अनि अर्को पनि एउटा क्राइटेरिया छ, जो मान्छे बेसी एम्बिसियस छ, जो मान्छे कम्युनल छ, त्यो मान्छे चाहिँ हाम्रो पार्टीको क्यान्डिडेट हुँदैन, हाम्रो पार्टीकै असर हुँदैन। यो चाहिँ पक्का हो। हाम्रो पार्टीले सरकार बनाउनु जित्नुपर्छ भन्ने कुराभन्दा ठुलो पनि हामीले चाहिँ कसरी सिक्किमे जनतालाई न्याय दिने, सिक्किमे जनतालाई कसरी सुरक्षा दिने भन्ने चाहिँ हाम्रो प्रायोरिटी हो, हाम्रो चाहिँ प्राथमिकता हो।
दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले पनि आफ्नो जिम्मेवारी, उत्तरदायित्व तपाईँहरूले बुझेर तपाईँहरूले त्यो प्रकारले आफ्नो क्यान्डिडेट पनि तपाईँहरूले पछि छानिदिनुहुनेछ। किनभने आउने सरकार जब हामीले बनायौँ भने चाहिँ त्यो सरकार चाहिँ भ्रष्टाचारी, एकमुठी शोषक र तानाशाहीको लागि सरकार नभएर, एकमुठी व्यापारीको लागि सरकार नभएर सिक्किमे बहुसङ्ख्यक गरिबहरूको लागि हामीले सरकार बनाउनु पर्ने भएकोले गर्दा हामी पुरा त्याग गरेर काम गर्ने हामीले फैसला लिएका छौँ। र आज तपाईँलाई अर्को कुरा म तपाईँहरूलाई बताउन चाहन्छु, मिन्तोगाङमा र त्यो सिक्किमको मुख्यमन्त्रीको चौकीमा जति दिन चाहिँ भ्रष्टाचारी मान्छे चोर चाहिँ बस्छ त्यति दिन नै सिक्किममा यस्तो भ्रष्टाचार चाहिँ बढेर जान्छ अनि यहाँ जनतालाई अन्याय हुन्छ। आज तपाईँहरूलाई यो कुरा थाहा हुनुपर्छ, सिक्किममा भ्रष्टाचार हुनुको कारण चाहिँ दलबहादुर भण्डारी हो, मुख्यमन्त्री हो र एउटा भ्रष्टाचारी व्यवस्था लिएर भण्डारी आएकोले गर्दा आज यहाँ ज्यादा भ्रष्टाचार भयो। र हामीले भ्रष्टाचार मात्रै भयो, आजसम्म हामीले भन्थ्यौँ यो आरोप लाग्थ्यो कति मान्छेलाई, तर आज प्रमाण भइसकेको छ। र पश्चिम जिल्लाका दाजुभाइ दिदीबहिनीहरूले यो कुरा राम्ररी बुझेर जानुहोस्। हामी अब तपाईँहरूको लागि काम गर्नका लागि कम्मर कसेर आएका छौँ, हामी पछि हट्दैनौँ। पवन चामलिङ भण्डारीसँग मिल्छ, पवन चामलिङ ढिस्कासँग मिल्छ, पवन चामलिङको पछि को छ भन्ने कुरा तपाईँले विश्वास नगर्नु। पवन चामलिङको पछि कोही छ भने सिक्किमे जनता छ र पवन चामलिङ र उसका साथीहरू चाहिँ हामीलाई बन्दुक हानेर मार्यो भने मात्रै हो, नत्र चाहिँ हामी सिक्किमे जनताको लागि यो ज्यानै दिएर काम गर्ने। र यहाँ ड्राइभर दाजुभाइहरू, गाडीका मालिकहरू, जति हाम्रो एसडिएफ पार्टीका समर्थक साथीहरू अनि यहाँ जति जनता जनार्दन तपाईँहरू हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, प्रजातन्त्र प्रेमी दाजुभाइहरू हुनुहुन्छ, जुन प्रकारले हजारौँ गाडी तपाईँहरूले बिना भाडामा बिना पैसामा तपाईँले हामीलाई सहयोग गरेको भनिएको हाम्रा शुभचिन्तक दाजुभाइहरूले दिनुभएको छ, उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। एक पैसा हामीले दिएका छैनौँ। आज पनि मेरो ख्यालमा यो पश्चिम सिक्किममा पनि 200 जस्तो गाडी तपाईँहरूले दिनुभएको छ। तपाईँहरूले आज पनि एकै पैसा लिनुभएको छैन, त्यसै तपाईँले गाडी दिनुभएको छ र तपाईँहरू सबै मालिकहरूलाई हामी धन्यवाद दिन्छौँ। अनि ड्राइभर साथीहरूलाई धन्यवाद दिन्छु। र तपाईँले राम्ररी हाम्रो शुभचिन्तकहरू छन्, जनता जनार्दन छन्, तपाईँले राम्ररी तपाईँहरूले घरमा पुऱ्याइदिनु हुनेछ भनेर म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। अब यो प्रजातन्त्रको लडाइँमा, प्रजातन्त्रको सुरक्षाको लडाइँमा, सिक्किमे जनताको भविष्यको सुरक्षाको लडाइँमा तपाईँहरूले हामीलाई साथ दिनुहोस्, तपाईँहरूले पनि एकताको हात दिनुहोस् र हामी सबै एक भएर सिक्किममा परिवर्तन गरौँ र सबै सानो सानो कुरालाई भुलेर, सानो सानो यो धर्म जात र के के को कुराहरू भुलेर प्रजातन्त्रको लडाइँमा हामी एक भएर अघि बढौँ भन्ने तपाईँलाई म आह्वान गर्न चाहन्छु। अनि सारा सिक्किमका जनताले आफ्नो प्रजातान्त्रिक हक र हितको लागि लड्न सकोस् र प्रजातन्त्रमा जनता नोकराइन मालिक भएर बाँच्न सक्ने सबैमा क्षमता आओस्, सबैमा त्यो खालको चेतना आओस् भन्ने जुन चाहिँ एउटा जनजागरण दिवसको रूपमा आज गेजिङमा हामीले यो मनाएका छौँ र हामी सबैले यो जनजागरण दिवसलाई पालन गरौँ र सबैले आफ्नो हक र हितको सुरक्षाको लागि सबै सचेत भएर अघि बढौँ भन्ने तपाईँलाई म आह्वान गर्न चाहन्छु। र यो जनजागरणको उद्देश्य यो छ। र तपाईँहरूले मनमा लिनुभएको होला, पवन चामलिङ मुख्यमन्त्रीको हुने सपना देखेर आज यो पार्टी लिएर अघि आएको छ भनेर सबैले सोच्नुहुन्छ होला, यो गलत कुरा हो। पवन चामलिङ मुख्यमन्त्री हुने सपना लिएर यो राजनीतिमा आएको छुइनँ। म सिक्किमको गरिब दुखी जनतालाई साह्रै थिचोमिचो भएको, अन्याय भएकोले गर्दाखेरि कोही पनि मान्छे आफ्नो मतलब स्वार्थ त्यागेर जनताको लागि सोच्ने कोही पनि नेताहरू नभएकोले गर्दा मलाई यो मैदानमा उत्रिनु परेको हो र तपाईँहरूले यो कुरा बुझिदिनु पर्नेछ। नत्र म आफ्नै लागि राजनीति यदि गर्नु हो भने म मन्त्री थिएँ र आज पनि म मन्त्री हुने थिएँ र भोलि पनि म मन्त्री हुने थिएँ। अनि भण्डारीकोमा नि, भण्डारीको त 31 जना जुन चाहिँ अहिले भण्डारीको त्यो मान्छे छ नि बोन्डेड लेबरहरू, भण्डारीको जो 31 जना बोन्डेड लेबर छ अहिले भण्डारी बाहेक छ नि 31 जना, अहिले 30 जना रहेको छ म बाहेक जो बोन्डेड लेबर छ त्यो मान्छेहरू जम्मै नहुँदा र भण्डारीसँग म मात्रै त्यहाँ बसेको भएदेखि भण्डारीको सरकार फेरि आउने थियो। यो त मान्नुहुन्छ नि तपाईँहरूले, होइन? भने तपाईँहरूले म चाहिँ यहाँ शासन गर्न, म चाहिँ यहाँ चौकीको लागि, म चाहिँ मन्त्रीको लागि, म चाहिँ पैसाको लागि म राजनीतिमा उत्रेको छुइनँ। म चाहिँ सिक्किममा सिक्किमे जनताको राजनीतिक अधिकारको सुरक्षा, धार्मिक अधिकारको सुरक्षा, सामाजिक अधिकारको सुरक्षा सिक्किमे जनताले पाओस् भन्ने विचार लिएर म राजनीतिक मैदानमा उत्रेको छु।
विचारहरू छोडेर आउनुहोस्, तपाईँहरू बिनाको कार्यक्रम छोडेर आउनुहोस्, आफ्नो सानो सानो स्वार्थहरू मतलबहरू छोडेर तपाईँहरू आएर यो एउटा साँझो प्रजातान्त्रिक लडाइँमा सामेल हुनुहोस्। र भोलि जब सरकार यहाँ बनिन्छ, भोलि यो एकतान्त्रिक सरकार हटेर जान्छ, तब यहाँ सबैले मुक्ति पाउँछ। यहाँ कोही कोहीसँग डराउनु पर्दैन, आफ्नो हक लिएर बाँच्न पाउँछ। तपाईँहरू सबैलाई हामी भोलि मुक्ति दिनेछौँ, तपाईँ सबैले मुक्त हुनुहुनेछ। र भोलि जब यो सरकार बदली हुन्छ, सरकार बदली भएर जब अर्को नयाँ सरकार हुन्छ, त्यति बेला चाहिँ सिक्किममा आज भण्डारीको जस्तो यहाँ सरकार हुँदैन। त्यो सरकारले काम गरेन भने तपाईँले विरोध गर्नु सक्नुहुन्छ, त्यति बेला नारा गर्नु सक्नुहुन्छ, जुलुस गर्नु सक्नुहुन्छ, कालो झन्डा उठाउन सक्नुहुन्छ। त्यो खालको तपाईँहरूलाई हामी मुक्ति दिन चाहन्छौँ र प्रजातन्त्रको अधिकारको सुरक्षा तपाईँलाई दिन चाहन्छौँ। यस कारणले गर्दा आज तपाईँ हामी सबै एक भएर यो एउटा अत्याचारी भ्रष्टाचारी सरकारलाई हटाएर सिक्किममा प्रजातन्त्रको बहाली गरौँ र सारा सिक्किमे जनता यहाँ नोकर होइन, हामी मालिक भएर बाँच्ने हामीले आज यो प्रण गरेर जाउँ अनि यो प्रजातन्त्रको लडाइँमा हामी सबै सामेल भएर अघि बढौँ भन्ने तपाईँहरू सबैलाई म आह्वान गर्छु। तपाईँहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्दछु र तपाईँहरूले अत्याचारको विरोध गर्न सक्ने तपाईँहरूकोमा एउटा शक्ति आओस् र तपाईँहरूले साँचो र झुटा छुटाउने तपाईँहरूकोमा चेतना आओस् र तपाईँहरूले प्रजातन्त्रको लडाइँमा नडराइकन अघि बढ्ने तपाईँहरूमा शक्ति आओस् र भण्डारीले सारा सिक्किमे जनतालाई जुन प्रकारले थिचेर राखेको छ त्यसबाट चाहिँ तपाईँहरूले मुक्ति पाओस् भन्ने तपाईँहरू सबैलाई शुभकामना दिँदै आफ्नो वक्तव्यलाई यहीँ नै समाप्त गर्न चाहन्छु। धन्यवाद।